पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। महाशिवरात्रिको लागि अहिले मन्दिर परिसरमा धमाधम रङरोगनको काम भइरहेको छ। महाशिवरात्रिको लागि छिमेकी देश भारत, श्रीलङ्का लगायतबाट साधु सन्त समेत नेपाल भित्रन थालिसकेका छन्।
यतिखेर पशुपति मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। महाशिवरात्रि नजिकै गएसँगै मन्दिर परिसरभित्र रङरोगनका कार्यहरूदेखि लिएर फुलहरूले सजाउने कार्यले तीव्रता पाएको छ। साथै देश तथा स्वदेश तथा विदेशबाट आउने आगन्तुक पाहुनाहरूका लागि बस्ने व्यवस्थादेखि लिएर मन्दिर परिसरका गेटहरूमा फुलका गुच्छाहरूले सजाउने साथै मन्दिर क्षेत्र वरिपरि सरसफाइको कार्यले पनि तीव्रता पाएको छ। महाशिवरात्रिको लागि पशुपति क्षेत्रका विभिन्न देवी देवताहरूको आकर्षक भित्तिचित्र पनि बनाइएको छ। साथै यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि यस वर्ष महाशिवरात्रिको अवसरमा पशुपतिमा आउने अनुमान गरिएको छ। त्यस्तै पशुपति क्षेत्रमा अहिले चलिरहेको तीव्र तयारीमा भने पशुपति विकास कोषले ढिलाइ गरिएको यहाँ आउने मानिसहरूले बताउँदै आएका छन्। पशुपति विकास कोषले तयारी ढिलाइ गरिए तापनि एकदम चुस्त दुस्त तरिकाले, आकर्षक तरिकाले तीव्र तयारी गरिरहेको बताएका छन्।
तयारी जस अब जोडतोडमा लाग्नु भएको छ। हामी परैबाट हेर्दै आयौँ है, त्यहाँ चित्रहरू बनाउने, कलरहरू गर्ने सबै काम सकिएछ। अब त्यो गेटहरूमा, फलामहरूमा, अब यसो वालहरूमा कलर गर्ने काम भइरहेछ होइन। अब बाहिरबाट आउनुभएको पाहुनाहरूलाई, बाबाजी गुरुहरूलाई बस्ने ठाउँ व्यवस्थाहरू गरिदिनु भएको रहेछ होइन। जस आउने क्रम जारी छ, व्यवस्था गरिदिइराख्नु भएको छ। अब जोडतोडमा लाग्नु भइरहेछ, अब नजिकै छ होइन।
पशुपति विकास कोषका प्रवक्ताले भने महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगिसकेको साथै यहाँनिर महाशिवरात्रिको अवसरमा लाखौँ दर्शनार्थी आउने भएका कारणले उनीहरूको शान्ति सुरक्षाको लागि नेपाल प्रहरी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल, काठमाडौँ महानगर लगायतका विभिन्न सुरक्षा टोलीहरूसँग समन्वय गरी शान्ति सुरक्षा पनि चुस्त दुस्त बनाएको बताएका छन्।
सुरक्षा निकायको मुख्य भूमिका हुने भएको हुनाले हिजो हामीले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा विभिन्न सुरक्षा निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतको काठमाडौँ महानगरपालिका प्रहरी, महानगरीय प्रहरी बल लगायतको उपस्थितिमा हामीले सुरक्षा योजनासहित बैठक पनि बसिसकेका छौँ।
प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिमा देशभरका शिवालयहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ। त्यस दिन शिवभक्तहरू शिवको महिमामा तल्लीन हुने गर्दछन्। त्यही अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा पनि देश तथा विदेशबाट हजारौंको सङ्ख्यामा साधु सन्तहरू पशुपति क्षेत्रमा शिवको भक्ति महिमा गाउनका लागि यस स्थानमा आउने गर्दछन्। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, पशुपति क्षेत्र, काठमाडौँ।